एउटा ध्यानाकर्षण र खबरदारी, गम्भीर भएर सुनौ, विचार गरौँ। रविजी बालेनजी मिल्नु भनेको देशको लागि सुखद पक्ष हो। नयाँ समीकरण निर्माण हुँदैछ, एउटा खाका कोरिँदैछ। या चिन्ताको विषय के हो, प्रश्न गर्ने विषय के हो भन्दा उहाँको सम्झौता पत्रबाट धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशिता जस्ता शब्दहरू मिसिङ छन्। त्यो गल्तीले छुटेको हो कि जानी जानी छुटाइएको हो, नियतवश छुटाइएको हो? यदि त्यो हो भने त्यसले राम्रो सङ्केत दिँदैन, त्यहाँभित्र अन्तर्निहित रहेको कुनै स्वार्थको गन्ध आउँछ। यस्तो बेलामा उहाँहरूले अहिले नै प्रश्न पार्नुभयो भने त्यो कुरा चाहिँ जायज हुन्थ्यो। यो आशंकाको कारणहरू पनि छ। यदि त्यहाँ भएको कुनै पनि एउटा बुन्दामा जेनजीको सम्झौता पत्र पनि समावेश भइदिएको भए म के बुझ्थेँ, यसले ल है यो समीकरण चाहिँ संविधानप्रति समर्पित छ। किन जेनजीको 10 बुन्दे सम्झौता पत्रमा प्रस्तावनाले हाम्रो नेपालको संविधानलाई आत्मसात गरेको छ, त्यो मूल्य मान्यतालाई आत्मसात गरेको छ। अर्को कुरो यो शङ्का किन पनि भन्दा हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा प्रदेश खारेजी हुनुपर्छ, प्रत्यक्ष कार्यकारी चाहिन्छ, जेनजी मुभमेन्ट सकेको 3 दिनपछि नै सार्वजनिक गरेको थियो। यदि त्यस्तो हो भने अहिले नै प्रश्न पारिदिनुहोस्, भोलिको दिनमा तपाईँहरूको राजनीतिक कार्ययोजना के हो, तपाईँले भोलिको दिनमा संविधानमा के कस्तो परिवर्तन गर्न खोज्नु भएको छ, त्यो कुराहरू स्पष्ट भयो भने जनताले त्यही अनुसार चाहिँ मत दिन्छन्, त्यही अनुसारको नायक छान्छन्। यो विषयमा हामी प्रष्ट हुनुपर्छ। कतिलाई के पनि लाग्दो हो भन्दा विकासजी तपाईँले यो जे पनि यस्तै क्रिटिसाइज गरेर यो प्रश्न खोजेर के गर्न खोजेको हो? तपाईँले प्रश्न गर्दैमा के हुन्छ? हुन्छ। याद गर्नुहोस् त, 23-24 को दिनपछि जसरी चाहिँ एउटा स्वार्थ समूहहरूले संविधान नै फाल्नुपर्छ, संविधानमा प्रत्यक्ष कार्यकारी सङ्घीयता विरोधी कति कुराहरू अगाडि आइरहेको थिए, हामीले प्रश्न गर्दै गयौँ, जागरुक बनाउँदै गयौँ र जेनजीका जागरुक युवाहरू, जागरुक जो जो लिड लिनुभयो संविधानको मूल मर्म अनुसार चाहिँ 3 महिना पछाडि चाहिँ सम्झौता पत्र चाहिँ तयार भयो। तर त्यो सम्झौता पत्रले चाहिँ संविधानलाई बाइपास गरेन। सो संविधानकै दायरामा सम्झौता पत्रलाई चाहिँ तान्नको निम्ति, त्यो जेनजीका साथीहरूलाई जागरुक बनाउनको निम्ति पनि मेरो भूमिका त्यति बेला चाहिँ अहम रहेको थियो। यति बेला पनि यो किन गर्दैछु भन्दा भोलिको दिनमा कुनै किसिमको राजनीतिक ठगी जनतासँग नहोस्, स्पष्ट रूपमा खुलाएर जानुपर्ने हुन्छ। यो नयाँ समीकरणको सङ्घीयतामाथि, धर्मनिरपेक्षतामाथि, है समावेशिताको विषयमा के छ त अडान? राजनीतिक रूपमा यो प्रश्न चाहिँ हामी चाहिँ हुनुपर्छ, यो प्रश्न उहाँहरूले पारिदिनुपर्छ। यति ध्यान आकर्षण गराए सबै साथीहरूले यति प्रश्नको उत्तर चाहिँ खोज्नु।